नै देना, परिवार हेजो हेल्हा ओ दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जिही हे फेन हुई सेकठ। विदेश से आइल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता और सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरिब जात धर्म देश ओ सीमा नै चिन्हट। उहेक मारे हमरी सक्कु जाने के कोरोना भाइरस के महामारी से लरी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
अब समाचार विस्तारमा। कैलालीमा वर्षासँगै आएको बाढी गाउँ पसेपछि सयौं घर डुबानमा परेका छन्। मंगलबार रातिदेखि अविरल वर्षासँगै आएको बाढीले कैलालीका सयौं घर डुबानमा परेका हुन्। टिकापुर नगरपालिका, जोशीपुर गाउँपालिका, भजनी नगरपालिका, जानकी गाउँपालिका, बर्दगोरिया गाउँपालिका लगायतका क्षेत्रमा अविरल वर्षासँगै आएको बाढीले सयौं घर डुबानमा पर्नुका साथै लाखौंको क्षति भएको छ। कैलालीका विभिन्न स्थानमा भारी वर्षा भइरहेकाले सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय कैलालीले आग्रह गरेको छ। यस्तै कैलालीमा आज आएको बाढीमा परेर 4 जना बेपत्ता भएका छन्। भजनी नगरपालिका 8का विभिन्न गाउँमा 4 व्यक्तिहरू बेपत्ता भएका हुन्। बाढीमा बगेका 2 जनाको भने सकुशल उद्धार गरिएको छ। सुरक्षा अधिकारीका अनुसार भजनी नगरपालिका 8 जनकपुरका 11 वर्षीय बालक स्नेक चौधरी बिहान नालामा डुबेर बेपत्ता हुनुभएको थियो। उहाँको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। यसैगरी सोही वडाकै सोफाटा नजिक खोला तर्न खोज्दा अर्का व्यक्ति बेपत्ता हुनुभएको छ। सुदूरपश्चिम 20 3001 प 3506 नम्बरको मोटरसाइकलमा सवार व्यक्ति बगेर बेपत्ता भएको उहाँले बताउनुभयो। विष्टका अनुसार हुलाकी राजमार्गमा गइरहेका ती व्यक्तिले मोटरसाइकल रोकेर छाता खोला तर्न खोज्नु भएको थियो। बेपत्ता व्यक्तिको नाम थर खुलेको छैन। यस्तै भजनी नगरपालिका 8का 40 वर्षीय ईश्वर शाह र सोही वडाका 33 वर्षीय चक्र विक पनि भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीका प्रहरी उपरीक्षक कमल तिमिल्सिनाले बताउनुभयो। बाढीमा बगेका 2 जनाको भने सकुशल उद्धार गरिएको छ। भजनी नगरपालिका 8का हेमन्त शाह र विक्की शाहको सकुशल उद्धार गरिएको तिमिल्सिनाले बताउनु भएको छ। मंगलबार रातिबाट भइरहेको वर्षाका कारण कैलालीमा रहेका सम्पूर्ण नदीमा पानीको बहाव बढेको छ। बाढी डुबानका कारण जिल्लास्थित विभिन्न स्थानीय तहका करिब 800 घर परिवार प्रभावित बनेका छन्। प्रभावितलाई सुरक्षित स्थानमा सारिएको छ।
कैलालीमा अविरल वर्षासँगै आएको बाढीले सयौं घर डुबानमा परेका छन्। जिल्लाको टिकापुर नगरपालिका, जोशीपुर गाउँपालिका, भजनी नगरपालिका, जानकी गाउँपालिका, हर्दगोरिया गाउँपालिका लगायतका क्षेत्रमा अविरल वर्षासँगै आएको बाढीले सयौं घर डुबानमा पर्नुका साथै लाखौंको क्षति भएको छ। नदीमा पानीको बहाव बढ्दै गइरहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। भुवन भट्टको रिपोर्ट।
अविरल वर्षासँगै आएको बाढीमा परेका छन्। जिल्लाको टिकापुर नगरपालिका, जोशीपुर पालिका, भजनी नगरपालिका, जानकी गाउँपालिका, बडगोरिया गाउँपालिका लगायतका क्षेत्रमा अविरल वर्षा आएको बाढीले सयौं घर डुबानमा पर्नुका साथ लाखौंको धनजनको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय कैलाली डुबानमा परेका 2000 स्थानीयको उद्धार गरिएको आएको छ। बाढीले कैलाली गाउँपालिका 7 बसन्ताका स्थानीय बलराम चौधरीको घरमा सालको रुख खस्दा उनीसहित श्रीमती सावित्री चौधरी र उनकी 13 वर्षीय छोरी बसन्ती चौधरी घाइते हुनुभएको छ। उनीहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्ट।
यो जानकी गाउँपालिका, यस्तै जोशीपुर, भजनी, बर्दगोरिया नगरको एरियाहरू ठाउँमा चाहिँ डुबानको समस्या आएको छ। यो भजनी गाउँपालिकाको वार्ड नम्बर 2, 3, 5, 8मा लगभग 1947 व्यक्तिहरू विस्थापित भएको छ। उद्धार कार्यमा हाम्रो लगायतको टोलीहरू चाहिँ परिचालित भएको। भजनी नगरपालिकाको वार्ड नम्बर 8मा धेरै मान्छेहरू चाहिँ अब आफ्नो घरमै बस्नु भएको छ। अब पानीको मात्रा चाहिँ बढिरहेछ भन्ने कुरा आएको छ। पनि उद्धार टोलीहरू चाहिँ
जल तथा मौसम विज्ञान विभाग अनुसार देशभर मनसुनी वायुको प्रभाव रहेकाले अधिकांश क्षेत्रमा वर्षा भइरहेको छ। आगामी दिनसम्म उच्च वर्षाको सम्भावना रहेकाले नदीमा पानी बहाव बढ्ने, पहिरो जाने, सडक अवरुद्ध हुने तथा ढल पानीको राम्रो निकास नभएको ठाउँमा डुबान हुने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको।
मौसम पूर्वानुमान महाशाखा अन्तर्गतको बेसिन फिल्ड कार्यालय अतरियाका जलविज्ञान सहायक नारायण आचार्य।
सुदूरपश्चिमका अधिकांश भारी वर्षादेखि मध्यम र हल्का वर्षा पनि छ। लगभग यो साना र चुरेको आसपासमा भएका साना खोलाहरू र ठुला नदीहरू, काली नदी र कर्णाली नदीको तटीय क्षेत्र, यो अझै राति अन्य खोलाहरू हेर्दा चाहिँ र पानी परिरहेको अवस्थालाई हेर्दा राति पनि बाढी आउन सक्ने सम्भावना चाहिँ हुन सक्छ। मोहना नदी अहिले बढ्ने क्रममा छ, खुटिया पनि बढ्ने क्रममा छ, कान्द्रा बढेर अहिले चाहिँ घट्दैछ, फेरि वर्षा भइरहेको छ, बढ्ने सम्भावना छ राति पनि। कर्णाली पनि अहिले हल्का सतर्कता तहभन्दा कम छ, तर जलाधार जस्तो यो सेती नदी भयो, गङ्गा भयो, त्यहाँ चाहिँ उच्च बहाव हुँदै पानी आएको, उता 5 नम्बर प्रदेशका अधिकांश ठाउँ पनि वर्षा भएको भएर त्यसको सबै कर्णालीमा आउँदा राति पनि सतर्कता तहमा पुग्न सक्ने देखिन्छ।
कैलालीका कान्द्रा, मोहना, घुराहा, खुटिया, स्याउली, चौधर, बसन्ता, पथरिया लगायतका नदीमा पानीको बहाव बढ्ने विभागले बताएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले 800 घर डुवानमा परेको जनाएको छ। उद्धारको कार्य जारी रहेकाले थप सतर्क रहन प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशी।
हिजो बेलुकादेखि जुन लगातार पानी परिरहेछ, वर्षा भइरहेको छ, यो वर्षा भएको कारणले चाहिँ हाम्रो चाहिँ केही स्थानीय तहहरू चाहिँ नि अब डुबान भएको अवस्था देखिन्छ। त्यसलाई चाहिँ नि स्थानीय तहसँग पनि कोअर्डिनेसन गरेर हामीले चाहिँ
निकायको टोलीहरू पनि त्यतातिर परिचालित भइसकेको अवस्था छ। हामीसँग प्राप्त भएका डुङ्गाहरू, त्यो बोटहरू पनि हामीले लगिसकेका छौँ। त्यो मार्फत चाहिँ नि त्यहाँ जति छन् त्यो डुबानमा परेका परिवारहरूलाई हामीले चाहिँ नि अब सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गरिराखेको अवस्था छ। अब यता तलको बेल्ट, भजनी साइडको बेल्टतिर हामीले हुलाकी सडकमा र अन्यको अवस्थामा चाहिँ नि खुला चौर र विद्यालयहरू चाहिँ नि यस्तो सुरक्षित ठाउँहरू खोजेर उहाँहरूलाई चाहिँ हामीले त्यतातिर चाहिँ नि अहिले गरिराखेको अवस्था। 800 परिवार जति चाहिँ नि अहिले हताहत भएको देखिन्छ यसमा चाहिँ नि, तर कुनै चाहिँ त्यस्तो क्षति चाहिँ भएको अहिलेसम्म प्राप्त भएको छैन। हाम्रो उद्धार टोली चाहिँ अहिले स्थलमै छन्।
वर्षेनी वर्षात समयमा बाढीले क्षति पुर्याउने गरे तापनि आवश्यक पूर्वतयारी नथालिँदा डुबानको समस्या कायमै रहेको छ। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
कञ्चनपुरमा नदीमा डुबेर 18 महिने बालिकाको मृत्यु भएको छ। कृष्णपुर नगरपालिका बाढी भएर बग्ने बन्दा नदीमा डुबेर कृष्णपुर 2 की अमृता थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। बालिकाका आमा बुवा सुतिरहेका बेला घर नजिकै रहेको बन्दा नदीमा खेल्न गई खेल्दा खेल्दै नदीमा डुबेको हुन सक्ने इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक धर्मेन्द्र राउलले जानकारी दिनुभयो।
जल तथा मौसम विज्ञान विभागका अनुसार देशभर मनसुनी वायुको प्रभाव रहेकाले सुदूरपश्चिमका अधिकांश क्षेत्रमा वर्षा भइरहेको छ। सामान्यदेखि पूर्ण बदली रही केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको विभागले जनाएको छ। आज दिउँसो र राति सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल र पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकाले आवश्यक अपनाउन विभागले आग्रह गरेको छ।
74 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। अहिलेलाई भने विश्रामको पालो।
आयो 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 के जिस्ट आयो, कोर्स र लोकसेवा अफर लियो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अनमी, अहेब, महिला विकास, ब्रज।
सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सुलभ मूल्यमा पढ्न आउँछ, अध्ययन गरी यसमा फाइदा लिउँ सब।
विश्राम स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिममा आज 74 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 57 र डडेलधुरा अस्पतालको प्रयोगशालामा 17 जना गरी आजभर 74 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 4401 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार डडेलधुरामा भएको परीक्षणमा डोटीका 15 र पहाडीका 2 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै यता सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 38 पुरुष र 19 महिलामा गरी 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिममा हालसम्म विभिन्न अस्पतालबाट 2873 जना डिस्चार्ज भएका छन् भने 9 जनाको मृत्यु भएको छ।
यस्तै पछिल्लो 24 घण्टामा देशभर थप 210 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 6037 नमुना परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 19,273 पुगेको छ। उनीहरूमध्ये 49 जनाको मृत्यु भएको छ भने 14,021 जनाको भएका छन्। पछिल्लो 24 घण्टामा देशभरका आइसोलेसन सेन्टरबाट 146 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 14,471 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 146 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 14,021 हुनुहुन्छ र आजको जम्मा संक्रमित हुनेहरूको संख्या 210 छ र हाल सक्रिय संक्रमितको संख्या 5,360 छ।
कैलालीको भजनी नगरपालिका 5 पगिया प्रसारमा सशस्त्र प्रहरीको अस्थायी बीओपी पोस्ट स्थापना भएसँगै चोरी डकैतीका घटनामा कमी आएको छ। विगतमा स्थानीयको घरबाटै पशु चौपाएर अन्य चिजवस्तु चोरी हुने गरेकोमा अहिले सशस्त्रको बीओपी स्थापना भएपछि चोरीका घटनामा निकै कमी आएको स्थानीयले बताएका छन्। त्यहाँका स्थानीयले सो क्षेत्रमा स्थायी रूपमै सशस्त्रको बीओपी राखिनुपर्ने माग गरेका छन्। पुष्कर पौडेलको रिपोर्ट।
कैलालीको भजनी नगरपालिका 5 पगिया प्रसाद सिमानामा चोरी डकैतीका घटना बढेका छन्। विगतमा सिमानाका भारतीय एसएसबीको शास्तिसँगै स्थानीयहरूको घरबाटै पशु चौपाया चोरी हुने गरेको थियो। अहिले सशस्त्र अस्थायी बीओपी पोस्ट स्थापना भएसँगै भारतीय एसएसबीको शास्ति र चोरीका घटनामा कमी आएको स्थानीयहरू बताउँछन्। स्थानीय जयलाल बुढा।
सुरक्षाकर्मी बसिदिँदा, सडकको बिओपी बसिदिँदा हामीलाई धेरै राहत पुगेको छ। यहाँ चोरी डकैती एसएसबीको कुनै पनि ज्याजती त्यस्तो छैन। अहिले हामीलाई गाउँवासीलाई पनि एकदमै सुविधा भएको छ। यस्तो धम्की त खासै दिएको थिएन, तैपनि हामी नेपाली भएको कारणले हामी पनि सामना गर्थ्यौँ तिनीसँग। त्यो यताउति जाए जति गर्दाखेरि हामी पनि तिनीसँग कुराकानी गर्थ्यौँ कि अब यस्तो चाहिँ किसिमको बात अर्चना हामीलाई दिनु भएन भनेर हामी नेपाली भएको नाताले हामी पनि एक किसिमले उनीसँग पनि ऊ पनि तयार हुन्छ।
यसअघि भारतीय एसएसबीले सिमानाकामा आवजावत गर्न समेत नदिने गरेको स्थानीयहरू बताउँछन्। चोरीको बिगबिगीले यसअघि रातभरि जागराम बस्नुपर्ने अवस्था रहे पनि अहिले सशस्त्रको अस्थायी बीओपी पोस्ट स्थापना भएपछि निकै सहज भएको अर्की स्थानीय मनुमती धामीले बताउनुहुन्छ।
अहिले सबैतिर सुविधा भएको छ। पहिला निदान पनि पाएको छैन, अब निदान पाएको छ। सदा गाई भैँसी चोरी लिन्छन्, भारतमा नआऊ हाम्रो खेतमा भन्छन्, डन्डा लिएर खेदाउँछन्, धम्की दिन्छन्। के गर्ने, भइमानी खानु भइमानी रहनु। यहाँ क्याम्प बसेदेखि धेरै सहारा छ हामीलाई। यिनका सहारामा अट्छौँ, यिनका सहारामा बाँचेका छौँ, यहाँमा घुमेका छौँ यिनका सहारामा। पहिला त केही रहेन यहाँ, केही हामीलाई बाहिर जानै दिँदैन, कुट्न कोही कुट्छन्, कोही धम्की दिन्छन्, कोही केही गर्छन्, सबै चिजको दुःख छ। अब यहीँ बसेदेखि धेरै सहारा छ हामीलाई। जङ्गलको पनि सुरक्षा छ, सब चिजको सुरक्षा छ। पहिला रुख काटेर हातै काटेर लिन्छ भारत, तर हालेर लिन्छ, को लिन्छ को लिन्छ थाहै छैन। अब धेरै सुविधा भएछ, सब चिजको आरामै छ अबसम्म, अहिलेसम्म। पहिला धेरै दुःख पाएको, अब सबै राम्रै छ।
भजनी क्षेत्रमा सशस्त्रहरूको अस्थायी बीओपी स्थापना भएसँगै नागरिकहरूले शान्ति सुरक्षा अमन चैन महसुस गरिरहेका छन्। केही दिनका लागि स्थापना भएको सशस्त्र बीओपी पुनः त्यस्तै घटना दोहोरिने भन्दै स्थानीयहरू चिन्तित छन्। अब भने पगिया प्रसादमा सशस्त्र प्रहरीको स्थायी पोस्ट स्थापना हुनुपर्ने वडा नम्बर 5 का स्थानीय दानबहादुर बुढाले बताउनुहुन्छ।
पहिलेभन्दा त यिनीहरूले बस्दाखेरि सहज छ त, हामीहरूलाई त यहाँ एकचोटि चाहिने भयो त अहिले पनि अहिले भयो नि त। अब यहाँ त पनि सशस्त्र क्याम्प छ, अब त्यो चोरी हुन्थ्यो, अहिलेसम्म चोरी भएको छैन। त्यो अहिले हामीले राम्रो छ, यिनीहरूले एक अस्थायी नभएर थाहै चाहिने हो। पारीका एसएसबीहरू आएर त यहाँ डेली दिनको दिन पिल्लर हेरेका छन्। हाम्रो उहाँ भजनी यहाँ पिल्लर हेर्न आउन पनि सकिँदैन। अब यहाँ त यहाँ सजिलो हुन्छ, सहज भएको छ हामीलाई।
खुल्ला सीमाका कारण भजनी क्षेत्रमा चोरीका घटनाहरूमा वृद्धि हुँदै गइरहेको थियो। नेपालमा चोरी गर्दै चोरहरू सहजै भारतमा लुक्ने गरेका थिए। तर कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै सरकारले सशस्त्रको अस्थायी बिओपी स्थापना गरेसँगै चोरीका घटनामा कमी र शान्ति सुरक्षा महसुस भइरहेको स्थानीयहरू बताउँछन्। तर केही दिनलाई मात्र नभई स्थायी रूपमै बिओपी स्थापना हुनुपर्ने नागरिकहरूको माग छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, भजनी।
प्रेमिकाको अश्लील भिडियो इन्टरनेटमा राख्ने एकजना पक्राउ परेका छन्। आफ्नी प्रेमिकासँगको अश्लील भिडियो बनाएर इन्टरनेटमा राख्ने कञ्चनपुर 5 का 20 वर्षीय मोहनराज भट्ट बलात्कारको आरोपमा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। केही समयदेखि प्रेम सम्बन्धमा रहेको बेला भिडियो बनाएको र अहिले एक आपसमा तिक्तता बढेपछि इन्टरनेटमा राखिदिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताउनुभयो। विवाह गर्ने प्रलोभनमा पारेर जबरजस्ती करणी गरी अश्लील भिडियो समेत बनाएको आरोपमा पीडित पक्षले मुद्दा दायर गरेको थापाले बताउनुभयो। साउन 10 गते नै युवकलाई पक्राउ गरिएको र म्याद थप गरी घटनाबारे अनुसन्धान भइरहेको छ।
लकडाउन यता दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशिएको छ। यो लगायतका रिपोर्ट र अन्य समाचार हामीसँग बाँकी नै छन्। समाचारमा फेरि पनि विश्रामको पालो।
क्या तै एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाड्यापछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा रोग नियन्त्रण केन्द्र र Global Fund Save the Children सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घबाटै जनहितमा जारी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लकडाउन यता दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशिएको छ। दैनिक उपभोग्य वस्तु दाल, चामल, तेल, तरकारी लगायतको मूल्य बढेको छ, जसको प्रत्यक्ष मारमा सर्वसाधारणहरू छन्। सर्वसाधारणहरूले आम्दानी शून्य भएका बेला मूल्य वृद्धि गर्ने कम्पनी र व्यवसायीलाई सरकारले कारबाही गर्नुपर्ने बताएका छन्। जीवन विष्टको रिपोर्ट।
कोरोनाका कारण विश्व अर्थतन्त्र नै प्रभावित बनेको छ। दैनिक ज्यालादारी गरेर खानेहरूको जीवन अझ कठिन बनेको छ। तर यही बेला दैनिक उपभोग्य सामग्रीमा भएको मूल्य वृद्धिले उपभोक्ताहरू हैरान बनेका छन्। चामल तेल मात्रै होइन, तरकारीको मूल्य पनि आकाशको उपभोक्ताहरूको गुनासो छ।
अहिलेको समयमा हेर्दा त हामीहरूको खाद्यान्न भयो, यो माछा मासु अन्डाहरू भयो, तरकारीहरूमा त लगभग त्यही अब 35% नै बढी हरेक चिजहरूमा बढी भएर अहिले उपभोक्ताको मार, त्यसमा पनि खाद्यान्न सबैमा मूल्य चाहिँ वृद्धि भएको छ। मान्छेको आम्दानी आय स्रोत चाहिँ एकदमै निम्न भएर मान्छेले छाक टार्न नै गाह्रो भइरहेको अवस्था छ। स्वाभाविक त कति पनि छैन, तर के गर्ने, अब मान्छेले नै पर्यो, खानै पर्यो। यो बेलामा अहिले सबैभन्दा बढी हेर्नुपर्ने भनेको सरकारी क्षेत्रबाट हो। सरकारले चाहिँ अहिलेको निम्न स्तर भएका निम्नवर्गीय जनताहरूलाई हेरेर त्यसमा हरेक चिजमा मूल्य वृद्धि चाहिँ नगरेकै जनताहरूलाई सहुलियत हुने अवस्था छ।
आम्दानी शून्य भएका बेला व्यापारीहरूले गरेको मूल्य वृद्धिले नागरिक बढी मारमा परेका छन्। पसल सञ्चालकहरूले उत्पादकबाटै मूल्य वृद्धि भएर आएकाले आफूहरूले मूल्यमा सामग्री बिक्री वितरण गरिरहेको बताएका छन्। धनगढीका स्थानीय किराना पसल सञ्चालक मोहन कपाडी।
जब लकडाउन लगत्तै भयो त्यतिखेर कुखुरा चाहिँ किसान दाजुभाइहरूलाई त्यो कुखुरालाई सल्टाउन साह्रो भयो र त्यतिखेर धेरै कुखुराहरू मारिए पनि। यसपछि मान्छेहरूले के बुझे भने अन्डा खानुहुन्न भन्ने जस्तो बुझे। पछि जब मान्छेहरूले बुझ्दै गए अन्डा र मासु त असाध्यै आवश्यक रहेछ शरीरका निमित्त बुझेपछि एकदमै त्यसको बिक्री बढ्यो। त्यो बिक्री बढ्दाखेरिमा अनि केही मात्रामा अन्डाको रेट केही मात्रामा होइन, अहिले त चर्को नै छ, लगभग 2800 रुपियाँ कार्टुन अन्डाको पर्छ। हेर्नुहोस् त्यति महँगो बढेको छ। 1600-1700 रुपियाँ कार्टुन अन्डा पाइन्थ्यो पेटी, अहिले त्यति महँगो भएको छ। चिनी पनि 5 रुपियाँ प्लस छ किलोमा। तेल तोरीको तेलमा वृद्धि भएको छ अलिकति। बाँकी दालहरू, चना अनि केराउ यिनीहरूको मूल्य यथावत नै छ, चामल पनि नै छ। मध्यम चामलमा अलिकति वृद्धि भएको छ।
अनुगमन गर्ने निकाय सक्रिय नहुँदा खाद्य सामग्रीमा चर्को मूल्य वृद्धि भइरहेको उपभोक्ताहरूको गुनासो छ। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीका प्रमुख कमल पुन भने आफूहरू दैनिक जसो अनुगमनमा गइरहेको बताउनुहुन्छ।
कुनै पनि व्यवसायीले जब उसले आफूले बेच्ने खाद्य वस्तुहरूको मूल्य सूची राख्दैन र आफ्नो साइनबोर्ड राखेको छैन, दर्ता गरेको हुँदैन भने त्यस्तो व्यवसायलाई उपभोक्ता संरक्षण ऐन 2075 अनुसार 50,000देखि 1 लाख रुपियाँसम्म तत्काल अन the spot निरीक्षण अधिकृतले जरिमाना गर्न पाउने प्रावधान छ। त्यसोले गर्दाखेरि यो सम्बन्धमा हामीले अहिले पनि यो उपभोक्ता संरक्षण पत्र आउनुभन्दा अगाडि पनि हामीले पटक पटक ती कुरा दोहोऱ्याएका थियौँ। त्योभन्दा पछि पनि के धेरै यस्तो व्यवसायहरूले त्यस्ता गरेको अपनाएको देखिएन र केही भेटेकोलाई हामीले जरिमाना पनि दिएका छौँ र त्यो नियमन गर्ने काम। यो सबभन्दा मेन कुरो के हो भने व्यावसायिक सचेतनाको कमी छ र उपभोक्ता सचेतनाको कमी छ र उहाँहरूले स्थानीय निकायहरूले जब त्यो अनुगमन समिति छ उहाँहरूले नियमित रूपमा आफ्नो एरियाभित्रको आफ्नो पालिकाभित्रका पसलहरूको अनुगमन निरीक्षण गर्ने र उहाँहरूलाई उपभोक्ता र सचेतना व्यावसायिक सचेतना दिने कार्य गर्यो भने त यो उपभोक्ताहरू ठगिने कुरो नै हुँदैन।
तरकारीको मूल्य लकडाउनपछि मात्रै दरले वृद्धि भएको छ। सरकारवालाहरूले यसतर्फ ध्यान दिनुपर्ने सर्वसाधारणहरू बताउँछन्। महँगीको मार व्यापारीलाई भन्दा जनतालाई परेको छ। तर स्थानीय तह, प्रशासन र अन्य अनुगमन गर्ने निकायहरू यो बेला सक्रिय बन्न सकेका छैनन्। अनुगमन गर्नुपर्ने निकाय सक्रिय नबन्दा उपभोक्ता महँगीको मारमा परेका हुन्। सर्वसाधारणले सम्बन्धित निकाय मूल्य वृद्धि र बिचौलियाको मनपरी रोक्नु माग गरेका छन्। रेडियो डेलीमेलका लागि विष्ट, धनगढी। आज विश्व 10औं बाघ दिवस। हरेक वर्ष जुलाई 29 का दिन विभिन्न सचेतना कार्यक्रम आयोजना गरी विश्व बाघ दिवस मनाउने गरिएको छ। बुधबार कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पनि विश्व बाघ दिवस मनाएको छ। विगतका वर्षहरूमा सडक नाटक, जनचेतना तथा विभिन्न अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी दिवस मनाइएको भए पनि कोरोना महामारीका कारण यस वर्ष भने विभिन्न निकायका प्रमुख बीच अन्तर्क्रिया गरिएको छ। लक्ष्मी जैसीको रिपोर्ट।
बुधबार स्वच्छ वातावरणका लागि बाघ संरक्षण भन्ने नाराका साथ विश्व 10औं बाघ दिवस मनाइएको छ। कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जले पनि विगतका वर्ष झैं समुदाय स्तरमा गएर बाघ सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन नगरे पनि कार्यालयमै अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरेको हो। मझगाउँमा बाघको चित्र अंकित होर्डिङ बोर्डको अनावरण गरिएको निकुञ्ज कार्यालयले जनाएको छ। पारिस्थितिक पद्धति अनुसार सबैभन्दा माथिल्लो वन्यजन्तु बाघ भएकाले पनि बाघको संख्या बढाउन आहारा प्रजातिको संरक्षणमा निकुञ्जले नियमित कार्यक्रम गर्दै आएको जनाएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख लक्ष्मण पौड्याल।
स्वस्थ वातावरणको लागि बाघ संरक्षण भन्ने नाराका साथ हामीले मनायौँ। अब यो विगत वर्षहरूमा यो अलिकति प्रचार प्रसारात्मक कार्यक्रम, सबै मानिसहरूलाई चेतनामूलक कार्यक्रम गर्ने उद्देश्यले चाहिँ यस्ता दिवस समारोहहरू मनाइने हुन्। तर अब यो यसपालि चाहिँ यो वर्ष चाहिँ यो विश्वव्यापी महामारीको कारणले गर्दाखेरि हामी आम नागरिक समक्ष चाहिँ डाइरेक्ट रूपमा जान सकेनौँ। कार्यालयमै रहेर हाम्रा उपभोक्ता समितिका अध्यक्षजीहरू र हाम्रा चाहिँ कर्मचारी साथीहरू बिचमा आजको दिनलाई चाहिँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा चाहिँ बाघ विषयमा चाहिँ सबै कर्मचारीहरूले एकदमै अध्ययन गर्ने अनि अध्ययन गरेको कुराहरू अरूलाई सेयर गर्ने, बाघका मेसेजहरू पुर्याउने भनेर हामीले गरिरहेका छौँ। अघि बाघ दिवस 2077 शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालय भनेर लेखेर एउटा होर्डिङ बोर्डको बिहान 11 बजे हामीले अनावरण गर्यौँ।
सन् 2010मा नेपालमा बाघको संख्या 121 थियो। 2022सम्म 250 पुगाइसक्ने लक्ष्य अनुसार अहिले मुलुकभर बाघको संख्या 235 रहेको छ। सन् 2018को गणना अनुसार शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघको संख्या 16 रहेको जनाएको छ। तर बाघको संख्यामा तुलनात्मक कमी आएको निकुञ्जले स्वीकार गरेको छ।
सन् 2010मा चाहिँ हाम्रो चाहिँ रुसको सेन्ट पिटर्सबर्गमा गएर नेपालले कमिटमेन्ट गरे अनुसार चाहिँ त्यतिखेर 10 ताका चाहिँ नेपालमा 121वटा बाघ थियो। अब सन् 2022मा चाहिँ नेपालमा 250 बाघ पुर्याउने लक्ष्य अनुरूप अहिले नेपालमा 235वटा बाघ पुगिसकेका छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पनि त्यतिखेर चाहिँ 8वटा बाघको अनुमान गरेका थियो। अहिले हामीसँग 16वटा बाघ भनेर चाहिँ अनुमान गरेका छौँ। हुन त यो 2013को तुलनामा चाहिँ एउटा बाघले चाहिँ कमी आएको छ 2018मा। तैपनि शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पनि चाहिँ बाघको सङ्ख्या अब चाहिँ बढ्छ कि भन्ने आशा चाहिँ छ।
हालसम्म भएका अध्ययन अनुसार विश्वमा 97% बाघको वासस्थान घटेको छ। पारिस्थितिक प्रणालीको मुख्य चर बाघ हो। यो रहे मात्र अन्य वन्यजन्तु रहने भएकाले बाटे बाघको वृद्धि जरुरी रहेको राष्ट्रिय प्रकृति संरक्षण कोष शुक्लाफाटा निकुञ्जले जनाएको छ। बाघको संरक्षणका लागि बस्ती स्तरमा कार्यक्रम सञ्चालनमा ल्याइने बताउनुहुँदै राष्ट्रिय प्रकृति संरक्षण कोष शुक्लाफाटा निकुञ्जका प्रमुख देवराज निरौला।
नेपालभरिमै चाहिँ हामी बाघलाई दोबर बनाउँछौँ भनेर जतिखेर हाम्रो देशमा अब बाघ 121 मात्र थियो त्यतिखेरको अवस्थामा हेर्ने हो भने शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 8वटा बाघ होइन, त्यो टाइममा गरिएको अध्ययनमा 8वटा बाघ थियो भने अहिले आएर चाहिँ अब त्यो बाघको सङ्ख्या त 16 पुगेको छ। त्यो भन्नुको अर्थ लगभग त दोबर भएको। सुधारको प्रयासहरू होला, नयाँ पानीको स्रोतहरू बनाउने प्रयास होला। अनि अब यहाँ खटी अहिले देवीतलगढ सुरक्षा त खटिएको छ, उसले पनि निरन्तर सुरक्षाको लागि चाहिँ गस्तीहरू गर्ने, समुदायमा गएर विभिन्न किसिमका क्रियाकलापहरू गरेर सेनाले पनि अहिले चाहिँ कस्तो भने कम्युनिटीलाई निकुञ्जप्रति अलिकति अपनत्व बढाउने क्रियाकलापहरू पनि गरेर प्रयासहरू चाहिँ एकदम कामहरू गरिरहेको अवस्था चाहिँ छ। यो संरक्षणको बाटो अलि सँगसँगै हिँडाउने हिसाबले कार्यहरू गरिरहेछौँ।
विश्वमा कम्तीमा 4000 पाटे बाघ रहेको अनुमान छ। बाघ घना जंगलमा रमाउने तर जंगल पातलिँदै गएसँगै गाउँ पस्ने समस्या बढ्दै गएको छ। जंगल पातलिँदै जानु नै बाघ संरक्षणमा सबैभन्दा ठूलो चुनौती रहेको संरक्षणविदहरू बताउँछन्। रेडियो डेलीमेलका लागि लक्ष्मी जैसी, धनगढी। र आज पनि सुनको मूल्य वृद्धि भएको छ। सुनको मूल्य आज 300ले बढेर प्रति तोला 98,500 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा छापावाला सुन प्रति तोला 300 रुपियाँ महँगेर प्रति तोला 98,500 रुपियाँ कायम भएको हो। छापावाला सुनको मूल्य बढ्दा तेजाबी सुन पनि प्रति तोला 98,065 रुपियाँ कायम भएको नेपाल सुन चाँदी महासंघले जनाएको छ। यस्तै चाँदी भने प्रति तोला 20 रुपियाँले घटेको छ।
प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक।
अविरल वर्षासँगै आएको बाढीले कैलालीमा करिब 800 घर डुबानमा, 2000 बढी नागरिकको उद्धार। कञ्चनपुरमा नदीमा डुबेर 18 महिने बालिकाको मृत्यु।
सुदूरपश्चिममा आज थप 74 जनामा कोरोना संक्रमण पुष्टि, देशभर 210 जना थपिए, कुल संक्रमितको संख्या 20,000 नजिक।
कैलालीको भजनीमा सशस्त्रको अस्थायी बियो स्थापना भएसँगै चोरी डकैतीका घटनामा कमी, स्थायी रूपमै बिओपी स्थापना गरिनुपर्ने नागरिकहरूको माग।
र दैनिक उपभोग्य सामानको मूल्य आकाशिँदा उपभोक्ता मारमा अनुगमनकारी निकाय सक्रिय नभएको गुनासो।
हस् त अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।